नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भएँ। अलिकति ग्याप पनि रह्यो हाम्रो बिचमा, तैपनि अपडेट चाहिँ मैले रेगुलर गर्ने होला। आजको पनि अपडेट सुरुवात गरौँ समरीबाट। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुहोला। साथै हाम्रो स्टक आइडियाज भन्ने फेसबुक आइडीलाई पनि कृपया फलो गरेर यसलाई मोनिटाइज गर्न सहयोग गरिदिनु होला भन्ने अनुरोध पनि छ। यदि तपाईँलाई हाम्रो विश्लेषण मनपर्छ भने मात्रै। यसमा पनि हामीले सर्टकट विश्लेषणहरू राख्ने गर्छौँ। सो हजुरहरूलाई यदि हाम्रो विश्लेषण मन परिरहेको छ भने यो फेसबुक आइडीलाई पनि मोनिटाइजको लागि 10K पुऱ्याउनु पर्ने रहेछ। सो हजुरको सपोर्ट यहाँनिर पनि जरुरी छ। स्टक आइडिया सेम लोगो छ है, यहाँको हेल्पको चाहिँ आशा रह्यो यहाँनिर पनि। अब समरीबाट शुभारम्भ गरौँ मार्केटको विश्लेषण। 19.85 अङ्कले घट्यो बजार, 0.73% हुन जान्छ। आज 50वटा कम्पनीको मूल्य बढेको छ, 201मा गिरावट रह्यो भने 9वटा कम्पनीको मूल्य आज परिवर्तन भएन। बजार एउटा सपोर्टको नजिक आइसकेपछि अलिकति यो खालको नेचर देखिन्छ। सपोर्टको नजिक आइसकेपछि रिभर्स हुन्छ कि भन्ने एउटा अपेक्षाले कतिपयले बेच्न छोड्छन् र कतिपयले बेचौँ कि नबेचौँ, भएको नाफालाई बुक गरौँ कि नगरौँ भन्ने दोधारपनले पनि बेच्न छोड्छन्, जसले गर्दा अनचेजमा कम्पनीको सङ्ख्या बढ्न जान्छ है। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने आज मिथिलामा सर्किट लागेको छ, क्रेस्टमा 8%को बढोत्तरी छ भने शिवश्री 6 र एकेजिसिएल पनि 4%ले बढ्यो। एनएचपिएल, हुर्जा र सिन्धु पिएफएल 3-2% भन्दा बढीले बढेका छन्। त्यसै गरी लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने नेगेटिभ सर्किट छ सिओआरबिएलमा, रावामा, एपिसिएल 7%ले घट्यो, हिमस्टार 6 र टिटिएलमा 6%भन्दा बढीको गिरावट छ। एसपिएल 5%, सानवी 5, एनडब्लुसिएल 4 र एसवाई प्यानल पनि आज 4%ले घटेर 1846मा आइपुगेको छ। आरएफपिएल 4%, युएमएचएल 4, बन्दीपुर 3, एसएमएच 3, त्यसै गरी झापा, बिपिसिएल, सिएफसिएल, एसपिएचएल र सिकेएचएलसम्मका कम्पनी 3%भन्दा बढीले घटे। 3%भन्दा बढीले नै डाउन हुनेमा एसएएल, एमकेएचएल, इएसपिएल, त्यसै गरी आइएचएल, बिएचपिएल, जिआरडिबिएल, एनएमएलबिबिएल, युपिसिएल लगायतका कम्पनी परेका छन् है। आजको टर्नओभर हेर्नुहुन्छ भने एकेजेसिएल, एसवाई प्यानल, राधी, युएनएचपिएल र शिवश्री अग्रपङ्क्तिमा देखियो। टप भोल्युम आउनेमा एकेजेसिएल, शिवश्री र एचडिएचबिसी अनि युएनएचपिएल देखियो भने ट्रान्जेक्सनको आधारमा एसवाई प्यानल, एसएसएचएल, बन्दीपुर, एसएएल र एकेजेसिएल अगाडि छन्। 9 अर्ब 10 करोडभन्दा बढीको टर्नओभर छ। 1,10,728वटा टोटल ट्रान्जेक्सन हुँदा 329वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। भोल्युम चाहिँ सानो होइन, तर समग्रमा भोल्युम घटेको भए पनि सानो भोल्युम भने यसलाई भन्न मिल्दैन है, ठुलै भोल्युम छ। त्यसै गरी इन्डेक्सहरूमा सबैमा गिरावट छ। सब इन्डेक्स पनि सबै घटे, कुनै पनि सब इन्डेक्स बढ्न सकेन एक्सेप्ट ट्रेडिङ इन्डेक्स बाहेक है। ट्रेडिङ बाहेक सबैमा गिरावट। ट्रेडिङबाटै प्राविधिक विश्लेषण अगाडि बढाउँ। ट्रेडिङ साइडवेजमा छ है, खास गरी बिबिसी एकदम मजाको साइडवेजमा छ। जाने हो यदि यो दुइटामा भने बिबिसी नै उचित हुनसक्छ र बिबिसी उचाल्न सक्छन् यो बजारलाई चाहिँ तपाईँको भनौँ न एक किसिमको म्यानिपुलेसन गर्नको लागि पनि अब बिबिसी उचाल्न सक्छन्। लामो समय भयो साइडवेज बसेको है। एसटिसी भने करेक्सन हुनसक्छ अझै पनि, 5800तिर गयो भने बेच्ने, तल आयो भने किन्ने। अहिले किन्न चाहिँ बेटर नहोला। ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरले बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गरेको छ, सो पर्खिनु राम्रो हुन्छ। रिभर्सल कन्फर्मेसन पछि मात्रै जाने। भएको नाफा अलिअलि बुक गर्नुभयो होला है, मैले बुक गर्दा नै राम्रो हुन्छ भनेर हजुरहरूलाई चार्टमा हेर्नुहुन्छ भने कहाँनिर तपाईँलाई इन्फर्मेसन गराएको थिएँ भने यहाँनिरबाट जब रेड क्यान्डल चाहिँ बनेको थियो यो दिनमा मैले स्पष्ट रूपमा तपाईँलाई के भनेको थिएँ भन्दाखेरि एकचोटि प्रफिट बुक गरेर तल वेटिङ गर्दा राम्रो हुन्छ वा भनौँ पार्सियल्ली भए पनि भनेको थिएँ। सो गर्नुभएको साथीहरूले एउटा राम्रो करेक्सन पाउनुभयो। अब यो ट्रेन्ड लाइनलाई सपोर्ट गर्छ गर्दैन त्यो अलग पाटो छ, जे होस् करेक्सन राम्रै भएको छ। ब्याङ्किङ सेक्टरमा अब जाने भनेको हामी चाहिँ 1385 अथवा बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक आउट गरेपछि जाने होइन भने कुरौँ 1368देखि लिएर तल्लो सपोर्ट कहाँनिरसम्म आउँछ अनि जाँदा राम्रो होला। अहिले हतार गरिरहनु पर्ने म देख्दिनँ। फाइनेन्सको कुरा गर्दाखेरि फाइनेन्सले पनि सपोर्टमा केही सपोर्ट चाहिँ लिइरहेको छ, तर बिस्तारै तल नै आइरहेको छ। भोल्युम अलिकति डाउन भए पनि यसको भरोसा छैन। भएकोले नाफा राम्रो बढेकामा बुक गर्न जान्नु पनि पर्छ, गर्नु पनि पर्छ है। त्यो गर्नुभयो भएन होइन। एमएफआईले निकै राम्रो मुभ दिएको थियो, घटिरहेको छ। धेरै जसो जो जो राम्रो बढेका थिए तिनीहरूमा करेक्सन पनि छ। त्यस कारणले तपाईँले राम्रो बढेकोमा प्रफिट बुक गर्ने, बरु नबढेकोतिर केही रिस्क लिने गर्नुभयो भने फाइनेन्समा पनि बढी सुरक्षित हुनुहुन्छ कि भन्ने मलाई लाग्छ है त।
त्यसै गरी फाइनेन्स पछि म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्ड पनि प्रफिट बुक गर्दा हुन्छ, धेरै सोच्नु नै परेन। लाइफ इन्सुरेन्सको कुरा गर्दा लाइफले निकै ठुलो करेक्सन दिइसक्यो, 1 2 3 4 5, अझै रोकिने नाम लिएन। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गरेको छ। Don't catch the falling नाइफलाई मान्नुहुन्छ भने पर्खिनुपर्छ र हजुरले लिने लेभल भनेको 12,773 वा 13,119को ब्रेकआउट पछि मात्रै जाँदा बढी राम्रो हुन्छ होला। माइक्रो फाइनेन्स पनि राम्रै करेक्सन भयो, बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेकडाउन छ, सपोर्टको नजिक त छ, बट पर्खिनु राम्रो हुन्छ। कुनै कुनैमा चाहिँ अब आज मिथिलामा अस्ति एक दिन बढ्यो, फेरि घट्यो, फेरि बढ्यो, यसको चालमाल त्यस्तो बुझिसक्नु खालको छैन र बेच्न पनि पाइँदैन। माथि बढ्छ बेच्न सकिँदैन, तल आउँछ किन्न पाइन्छ, माथि जाँदा बेच्न सकिँदैन पाइँदैन। अब के भन्नु, फेरि एक सर्किट लाग्यो भने बल्ल हामी बेच्न सकिएला, पाइएला, उचित होला। यदि तल आउँछ 1362को लाइनतिर अथवा सोभन्दा तल चाहिँ किन्नु नै राम्रो हुन्छ। योभन्दा माथितिर लाग्यो भने सेल साइडतिर तपाईँ अलर्ट हुन सक्नुहुन्छ। त्यो बाहेक अरूमा खासै राम्रो पर्फर्मेन्स छैन। ठिकै राम्रो फन्डामेन्टल भएका मिड क्यापहरूलाई अकुमुलेसन तपाईँ गर्न सक्नुहुन्छ। एग्रेसिभ ट्रेडको लागि माइक्रोमा पनि पर्खिनु अथवा कन्फर्मेसन कुर्नु राम्रो हुन्छ। त्यो भनेको कति बेला हुन्छ त भन्दा बोलिङको मिडल लाइन ब्रेक गर्यो 4964भन्दा माथि आयो भने चाहिँ जाने, होइन भने हामी यो सपोर्टबाट चाहिँ बल्ल मजाले अकुमुलेसनतिर बस्न सक्छौँ है। नन लाइफको पनि कुरा त्यस्तै हो, राम्रै प्रफिट बुकिङ चलेको छ, ट्रेन लाइनसम्म आउन सक्छ, हतार नगरौँ। बोलिङ्गरको मिडल ब्यान्ड पनि आज ब्रेक भएको छ, भोल्युम पनि तिन कम आएको होइन, ठिकठिकै राम्रै आइरहेछ। धेरै भनौँ न, घट्दो क्रममा भोल्युम राम्रो ठुलो आउनु त्यति राम्रो त होइन, तर पनि अनि यसमा चाहिँ अब माथि पर्नुभएको धेरैलाई घाटा छ यो सेक्टरमा होइन। इभन पछि किनेकाहरूमा पनि धेरै घटेको थियो, यतातिर किनेकाले आजभोलि नाफा बुक गरिरहेका छन्। एक दुई दिन पर्खेर मात्रै यो नन लाइफमा पनि जानु राम्रो हुन्छ, कन्फर्मेसन कुरौँ होला। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने बोलिङको मिडल ब्यान्डमा आज चाहिँ रिजेक्सन भएको छ तल्लो लेभलमा। बरु भोलिको दिनमा यहाँबाट पोजिटिभ बन्यो भने विकास ब्याङ्कलाई हेर्न सकिन्छ है बाईको लागि। त्यही पनि रिभर्सल कन्फर्मेसन आएन, फेरि तल्लो क्रममै गयो, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गरेर तलतिरै बस्यो भने हामी चाहिँ पर्खिनु राम्रो हुन्छ, भोलिको दिन हेरेर डिसिजन लिनु राम्रो हुन्छ। निसन्देह रूपमा म्यानुफ्याक्चरमा पनि करेक्सन चल्यो अथवा प्रफिट बुक चल्यो। जेनजीहरू निकै उफ्रेका थिए, घट्दा पनि त्यही तरिकाले घट्छन् भनेर मैले तपाईँलाई सचेत गराउँदै आएको थिएँ होइन, त्यही तरिकाले घटिरहेछ। यसमा प्यानल डाउन छ, एसएलमा राम्रै किसिमको गिरावट भयो। टुप्पोमा फस्ने साथीहरूलाई अहिले टाउको समाउनु जस्तो भइसकेको छ पक्कै पनि होइन। प्रफिट बुक गर्न नसक्नेहरूलाई पनि रिग्रेसनमा लगिसकेको छ। सानबी जुनसुकै भन्नु, कुनै पनि अस्वाभाविक बढेको सेक्टर वा कम्पनी त्यो हिसाबले सस्टेन हुन सक्दैन। सानबी पनि हेर्नु त शिवम रहेछ यो चाहिँ, सानवीमा पनि ठुलै बढोत्तरी थियो। जुन जुन राम्रो बढेका थिए सबैमा प्रफिट बुकिङ राम्रै तरिकाले चलेको देख्न सकिन्छ। सो तपाईँले बढ्दाखेरि प्रफिट बुक पनि गर्ने गर्नुहोस्। यसमा पनि म्यानुफ्याक्चरमा पनि अझै हतार नगरौँ होला, घट्दो क्रममा नजाउँ। कमसेकम बोलिङ्गरको मिडल ब्यान्डमा आइसकेपछि रिभर्सल कन्फर्मेसन भइसकेपछि जानु राम्रो होला। अदर्समा टिटिएल सर्वाधिक घटेको छ, राम्रै तरिकाको गिरावट छ। अब S1मा आउँदैछ 900को लाइनतिर, यसलाई कतिको रेस्पेक्ट गर्छ हेरौँ। गऱ्यो फर्किन आँट्यो भने जाने हो, होइन भने तलतिर कुर्नुपर्छ। त्यो भनेको 779, 800तिर पनि हुनसक्छ। अहिले चाहिँ हतार गर्नु परेन, don't catch the falling knife नै हो, सबैमा गिरावट छ। यो अदर्समा पनि अझै एक दुई दिन विचार गर्नु राम्रो हुन्छ। कानेरीभन्दा यो लाइनसम्म 2331देखि तपाईँको 2317सम्म आउनसक्छ। इन्भेस्टमेन्टको कुरा पनि त्यस्तै हो, घटि नै रहेका छन् कम्पनीहरू, प्रफिट बुक गर्नुभयो होला, अझै पनि चलिरहेको छ, केही दिन चल्न सक्छ, एक दुईचोटि अझै। समग्रमा इन्डेक्सको कुरा गर्नुहुन्छ इन्भेस्टमेन्टमा भने बोलिङ्गरको मिडल ब्यान्डसम्म त कुर्नै पर्यो होइन। अब रिभर्स हुन्छ भने 105को लेभलभन्दा माथि गएछ भने क्लोजिङ बेसमा बल्ल हामी जाने हो, होइन भने पर्खिनु राम्रो हुन्छ। हाइड्रो पावर सेक्टरमा सिलेक्टिभ स्टक चल्न सक्छन्, बढ्न सक्छन्, त्यो अलग पार्ट हो। समग्रमा यो सेक्टरले पनि रेसिस्टेन्स सामना गरिरहेछ। अहिले अलिक सस्तो कम्पनीमा थोरै चाम छ, यिनीहरूमा पनि प्रफिट बुकिङ चल्न चाहिँ सक्छ, ख्याल गर्नुहोला। शिवश्री आज दुई राम्रो बढ्यो, एकेजिसिएल बढ्यो। यस्तै मुभ भएकाहरूमा तपाईँ धेरै थोर रिस्क लिनुभयो हुन्छ है, ऊर्जा टाइपको यिनीहरूमा, तर एग्रेसिभ रिस्क पनि नलिनु होला। पार्सियल्ली 1500 किताबमा रिस्क लिने हो, नत्र भने समग्रमा इन्डेक्स चाहिँ त्यति भरोसा गर्न मिल्ने खालको देखिएन। होटलमा चाहिँ बन्दीपुरले नै तानेको थियो, बन्दीपुरले नै झारिरहेको छ, बन्दीपुर घट्दो क्रममा छ, टपमा बेच्न सक्नुभयो कि भएन। म चाहिँ यसमा लक्की भएँ, 1200 माथि यसलाई बेचेको थिएँ, अहिले चाहिँ 1037 भनेपछि निकै खत्रै टोपी पर्न गएछ मैले बेचेको चाहिँ। अब सधैँ यस्तो त सकिँदैन होइन, कतिपय धेरै तल आएर पनि बेचियो। यो चाहिँ म वाच नै गरेर बसिरहेको थिएँ, रेड क्यान्डल अथवा रिजेक्सन हेरेर बसिरहेको थिएँ। कतिपयले त यहाँ माथि पनि सक्नुभयो होला, मैले 1200देखि समथिङ कतिको लाइनमा बेचेको थिएँ, अब घटिरहेछ। अब चाहिँ 930को लाइनतिर आएपछि बल्ल अथवा यहाँनिर लास्ट क्यान्डललाई इन्गल्फ गर्यो भने मात्रै जानु राम्रो हुनसक्छ है।
होटलमा पनि अहिले don't catch the falling knife। समग्रमा हेर्दाखेरि चाहिँ कुनै पनि सेक्टरमा किनिहालौँ गइहालौँ जस्तो देखिएन, घट्दो क्रम छ। Don't catch the falling नाइफलाई नै भन्छु म त। रिभर्सल कन्फर्मेसन पछि जानु राम्रो हुन्छ। थप डिसिजन चाहिँ म निष्कर्षमा भन्छु। सेयर बजारमा गिरावटका साथ साताको सुरुवात, कारोबार रकम पनि घट्यो। आजको दिन बजारबारे बजार जानकार वीरेन्द्र विष्ट भन्छन्, अहिलेको बजारको अवस्था हेर्दा बजारमा हाल करेक्सन फेजमा चलिरहेको छ। अझै एक दुई दिन सानो करेक्सन देखिन सक्छ। यद्यपि लगानीकर्ता आत्तिनुपर्ने कुनै पनि कारण छैन। उनले चुनावी माहौलले गर्दा बजारमा दबाब परेको बताए। करेक्सन फेज सकिएसँगै एक दुई दिनमा बजार बढ्ने विश्वास समेत उनले व्यक्त गरे। त्यसै गरी टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने आज 1 2 3 4 5वटाबाट चाहिँ खरिद चाप छ। यद्यपि 58 नम्बर ब्रोकरबाट अत्यधिक मात्रामा खरिद चाप देखिएसँगै टप 10 मध्ये चाहिँ समग्रमा खरिद चाप बढी नै छ है, बराबर भए पनि खरिद बढी देखिन्छ। पर्सेन्टेजको आधारमा 58ले 15.45% बजारको हिस्सा ओगटेको छ त्यो मानेमा है। अब सेक्टर वाइज भोल्युमको पाटो हेरौँ। सेक्टर वाइज भोल्युम हेर्नुहुन्छ भने ट्रेडिङमा एसटिसीको भोल्युम बढी छ, तर पोजिटिभ भोल्युम चाहिँ बिबिसीमा छ। ब्याङ्किङ सेक्टरमा प्रभुमा भोल्युम आयो, त्यसै गरी कुमारी ब्याङ्कमा आयो होइन, पिसिबिएलमा आयो, यिनै छ भोल्युम बढी आउनेमा। एसबिआई भयो है, एसबिआई त 385मा झरेछ ल, सरी एसबिएल रहेछ, माफ गर्नु होला, एसबिएल, एनआइसी एसिया झरिरहेका छन् भोल्युमसहित। फाइनेन्सको कुरा गर्नुहुन्छ भने फाइनेन्समा एमएफआइएल भोल्युमसहित डाउन छ, प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुहोला। जिएफसिएल, पिएफएल, एसआइएफसी यिनै हुन् भोल्युम बढी आउने जिएफएलहरू। लाइफ इन्सुरेन्सको कुरा गर्दा एचएलआई, आरएनएलआई होइन, एनएलआइसी, क्रेस्ट चाहिँ आज भोल्युमसहित इन्क्रिज भएको छ, तर भोल्युम छैन है, भोल्युम छैन, घटेको छ। प्रफिट बुकमा ध्यान दिनु होला क्रेस्टलाई, सिएलआई यिनै हुन् भोल्युम बढी आउनेमा। माइक्रो फाइनेन्समा मिथिलामा चाहिँ आज भोल्युम राम्रो आएको रहेछ बढोत्तरीमा है, भोल्युम चाहिँ अब यसमा केही हुनसक्छ कि अपरेट हेरौँ। आरएसटिसी, एफएमडिबिएल, एनआइसी एसिया लघुवित्त, आशा लघुवित्त यिनै हो बढी भोल्युम आउने है। त्यसै गरी माइक्रो पछि नन लाइफ इन्सुरेन्समा सानीमा जिआइसी छ, त्यसै गरी युआइएल, एनएमआइसी, तर धेरैसो भोल्युम आएकाहरूमा मूल्य चाहिँ घटेको नै देखियो है। विकास ब्याङ्कमा सप्तकोशी भोल्युमसहित बढ्ने कोसिस मात्रै, सिन्धु भोल्युमसहित इन्क्रिज हुने एटेम्प गरेको छ। एमडिबी भोल्युमसहित डाउन, धेरै जसोमा भोल्युमसहित गिरावट नै देख्न पाइयो। अदर्सको कुरा गरौँ, एचआरएल डाउन नै भइरहेको छ। अदर्समा एचआरएलको भोल्युम छ तर डाउन छ। दोस्रोमा टिटिएल विथ भोल्युम डाउन। इन्भेस्टमेन्टमा एचआइडिसिएल र निफ्रा विथ भोल्युम डाउन नै हो फेरि। हाइड्रो पावर सेक्टरमा एचआइडिसिएल अनि गएर निफ्रा इन्भेस्टमेन्टमा भोल्युम चाहिँ डाउन। हाइड्रो पावरमा इन्भेस्टमेन्टको भनेको छु, हाइड्रोमा AKGCL with volume increase, Shivshri with volume increase है, युएनएचपिएल्स विथ भोल्युम इन्क्रिज है, ऊर्जा पनि विथ भोल्युम इन्क्रिज। अब ऊर्जा बढ्न सक्छ है एकलट सर्लक्क लाएर। त्यसै गरी होटल सेक्टरको कुरा गरौँ। होटल सेक्टरमा Bandipur with volume down, Chandragiri Hills with volume down, SHL with volume down। ल समग्रमा के देखियो र निष्कर्ष के बनाउने त? भोल्युम सहित नै घट्यो बजार, तर कम्पेरिटिभली अघिल्लो दिनभन्दा कम भोल्युम छ, भोल्युम घट्यो भन्नुपर्छ बजार घट्दाखेरि। यद्यपि हिजोको दिनलाई तुलना नगरौँ, पछिल्लो दिनलाई तुलना नगर्ने भने यो भोल्युम सानो चाहिँ होइन, ठुलै भोल्युम हो। आज चाहिँ बजार ट्रेन्ड लाइन नजिक चाहिँ क्लोज भएको छ। अब ट्रेन्ड लाइन र अर्को महत्त्वपूर्ण सपोर्ट भनेको चाहिँ 2673देखि लिएर 2680को लेभलमा जुन एउटा ग्याप अप ओपनको एरिया बनेको छ त्यो लेभल, ट्रेन्ड लाइनको सपोर्ट र अर्को एउटा सपोर्ट पनि लगभग यहीँ देखेँ मैले है। त्यो सपोर्ट भनेको 200 डेजको मुभिङ एभरेज। तपाईँ हेर्नुहुन्छ भने यो तिनवटा कुराको चाहिँ सपोर्ट एकै ठाउँमा आएर बस्यो है। त्यसले गर्दाखेरि अब भोलिको दिनमा अथवा नभए पर्सिबाट चाहिँ बजार एकचोटि रिभर्स दिन्छ अथवा रियाक्सन देखाउन सक्छ। जाने ट्रेडरहरू चाहिँ कन्फर्मेसन पछि नै हो होइन। अब हामीले हेर्नुपर्ने हेर्नुहोस् त 200 दिनको मुभिङ एभरेजको र यो ग्याप अप ओपनको एरिया एकै ठाउँ छ। यदि यो लेभल पनि ब्रेक गरेर तल गयो भने त फेरि अर्को स्टप लस हिट हुन्छ होइन। यहाँबाट रेस्पेक्ट गर्छ भने भोलि नभए पर्सिबाट बजार फर्किनुपर्छ। अब यदि पर्सिसम्म पनि बजार फर्किँदैन र यो लेभल ब्रेकडाउन भएर तल झर्छ भने हामीले अलिक राम्रै तरिकाले फेरि स्टप लस अथवा रिस्क मिनिमाइज गर्नुपर्ने अवस्था आउन सक्छ। सो अब हाम्रो लागि भोलि र पर्सिको दिन चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँबाट अब इन्ट्रीको लागि चाहिँ 2700 भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने इन्ट्री गर्ने, 2675को लेभलदेखि यो ट्रेन्ड लाइनको लेभलसम्म एकदम विशेष वाच गर्ने, यो लेभल ब्रेकडाउन भएर जान्छ भने भएको बचेको कुचेको नाफा साफा सबै बेचेर बस्ने। यदि त्यसो भएन फर्किन थाल्छ भने चाहिँ हामीले यहाँबाट केही जोखिम लिन सुरु गर्न सक्छौँ र क्लोज बेसमा चाहिँ 2700, अझ भनौँ 2720 भन्दा माथि विथ भोल्युम बस्छ भने हामी एग्रेसिभ ट्रेड पनि गर्न सक्छौँ। सो अहिलेसम्मको स्थितिमा हिजोसम्म त अब वेट एन्ड सीमै थियो, अब भोलि चाहिँ केही थोरै रिस्क चाहिँ लिन सक्छौँ। कहाँनिर त भन्दा 2670 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी भोलि यो ट्रेन्ड लाइन सपोर्टलाई आधार मानेर थोरै रिस्क चाहिँ लिन सक्छौँ, केही भनौँ न। र एग्रेसिभ ट्रेड गर्ने अथवा कन्फर्मेसन कुरेर ट्रेड गर्ने हो भने चाहिँ अझै पनि बजारले के भन्छ त, पर्खनुहोस् र हेर्नुहोस् नै भन्छ भन्ने निष्कर्षसहित आजको लागि मार्केट अपडेटबाट ओझेल परेँ। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।